क्लिपले चेपेर राखिदिएपछि कसले
हामीहरूको रीतिरिवाजदेखि आएको। त म अर्को पनि लिएर आउँछु ल। सुन्दर छ। Big bite. Hello everyone, नमस्ते, welcome welcome back to my channel again. This is me. हजुरहरूलाई थाहा छ म को हो, त्यही पनि भनिहाल्छु। This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु है। एकदमै एकदमै एक्साइटेड थिएँ, तर मेरो मुड पनि खराब भएको थियो बिचमा, तर पनि अहिले सो एक्साइटेड छु, तर पनि अलिअलि बिचमा मुड खराब भइरहेछ। अघि भएर थियो, फेरि अन भएको थियो, मुभ अन भएको थियो, फेरि त्यसपछि फेरि मुड अफ भइरहेछ अलिअलि। सो यो हजुरहरूलाई म देखाउनु चाहिँ छुटाउँदैन, किनकि यो एकदमै बढिया छ हेर्नुमा मात्रै। यहाँबाट मैले यसरी छुँदा पनि मजा छ, तर यसो हजुरहरूलाई म देखाइन्छु, त्यसको फुल आउटफिट देखाइन्छु। ट्यान यो रहेको छ। अनि आज हामीले के काम गर्दैछौँ त भन्दा हजुरहरूलाई भन्न चाहँदैछु भन्दाखेरि आज हामीहरू घर जाँदैछौँ। सो दसैँ पनि आइसकेको छ, त्यसैले आफ्नो घर जाँदैछौँ। अनि मेरो गुनाङ र म अनि दोकान, मैले पनि दोकान बन्द गरेँ। अनि सो दोकान बन्द गरेर अनि अहिले चाहिँ बजिरहेछ 2:30 भइसकेको छ। अन्त अलिअलि यो यसो ब्ल्याङ्केटहरू पनि राम्ररी धुलाइदिएर हामीले यस्तो सुकाइदिएर हामी जान्छौँ। अनि घर सफा गरेर अन्त कति बजी पुग्छौँ त्यो त हामीलाई थाहा छैन। अनि अहिले चाहिँ बुढा सो कपडा सुकाउनुको लागि उयो गर्दैछौँ हामीले। चाहिँ लछर पछर भइरहेछ गाइस। अब यसलाई हामीले ठिकठाकमा राख्नुपर्ने। सो अब हामी लुगाहरू धुलाउँछौँ गाइस। एउटाले पुग्छ के के छ, ल्याउँदैछु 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 ल्याउँदैछु। हुन्छ यो के दसैँ आएर सफा गरेको यो हामीले। यो धुलाउँछु, पानी पनि भराउनुपर्छ। त म अर्को पनि लिएर आउँछु ल। यतिको चाहिँ काम गर्नु पर्छ गाइस, किनकि दसैँ आएपछि घरहरू सफा गर्नुपर्छ भन्ने हुन्छ होइन, तर के गर्नु अब समय भएन नि त, नभए त उहिले सफा गरिसक्थ्यौँ हामीहरू, समय भएन। यतिकै लसर पसर सामानहरू हेर्नु, किनकि जानलाई रेडी भएको नि त, त्यही भएर यस्तो भएको गाइस। Don't mind, यति लेत्रा भनेर नसोच्नु, सफा थियो, एकदम सफा थियो, तर अहिलेको लागि चाहिँ यस्तै छ गाइस। अब भनेर नि त अब कति कति दिन हुन्छ होइन। सो यो सब धुलाउनु पर्ने हुन्छ, यति चाहिँ धुलाउनु पर्ने हुन्छ गाइस। यति गन्दा थियो क्या हो भनेर चाहिँ नसोच्नु है, गन्दा चाहिँ थिएन कि, तर हामीले धुलाउने। यो पनि मुसुर पनि ल्याएको नि।
त्यो टेप्रामा त मुस्री पनि।
सो औ कसलाई मेसेज गर्दैछ है? कसको चाहिँ पैसा आउँछ? पैसा हो? कम्मल पनि धुलेको छैन। सो फाइनली गाइस हामीले सबै लुगाहरू धुलाइसक्यौँ। देख्नुहोस् गाइस, हेर्नु यहाँ हाम्रो घरमा पानी पर्यो हो हो भन्ने। अनि यो चाहिँ हामीहरू घर लिएर जान्छौँ। आजदेखिबाट त घरमा बस्नु ल प्यारो मान्छे भन्नु पर्ला नि, अब माया लाग्छ। चेयरहरूको पनि सास सास हुनु अरे। आउँछु गाइस, हजुरहरूलाई म फुल देखाउँछु ल। हेर्नुहोस् गाइस फुल, वाउ हेर्नु। यो रहेको छ फुल। अन्त यहाँ आन्टीहरूको फुल हो। अन्त यहाँ पनि फुलै फुल रहेको छ गाइस। आन्टी चाहिँ सुतिरहेको होला। अन्त हेर्नुहोस् गाइस, यहाँ फुल कति सुन्दर छ। भिडियो बनाउनु पो मन लाग्यो, यहाँ एकदमै भिडियो बनाउनु मन थियो, तर क्युटी पाई रस है यहाँ। हेर्नुहोस् गाइस, रस फुलै फुल फुलै फुल फुलै फुल। फुलको त यहाँ के कुरा गर्नुहुन्छ, म मान्छे नै फुल भएपछि फुलको के कुरा गर्नुहुन्छ यहाँ, फुलको त के कुरा गर्नुहुन्छ गाइस, म फुल भइदिएपछि फुलको त के कुरा गर्नुहुन्छ। अब चाहिँ हामी फाइनली जानु रेडी भइसकेको छौँ। गाडी आउँदैछ अनि गाडीलाई रोकिराखेको छौँ है गाइस। मेरो आवाज चाहिँ के भएको छ गाइस, यो चाहिँ रहेको छ मेरो नास्ता अहिलेको लागि। यो चाहिँ रहेको छ पुरी अनि यो चाहिँ रहेको छ चिया। अन्त अब म खाँदैछु अनि लिपि गोर्खे भाइले बनाउँदै हुनुहुन्छ। अनि यो खाएर अब घर जान्छु। अनि भिडियो पाएँ त्यति खास सामान त थिएन, तर भाइ चाहिँ लिन आउनुभएछ। सो कपाल हेयर कट पनि गर्नुभएछ, अलिकति ह्यान्डसम देखेको छ, देख्नुभएको होला।
उता उता लिएर जानु सक्छस्?
हस्पिटलमा जाँदै सँगै सधैँ भिडियो बनाइरहेको थिएँ, तर अनि आज चाहिँ कपाल भएर आउनुभएछ है। यो किन यस्तो आलाप गरेको? अभी अभी हामी जाँदै
हेर न, सरम पनि छैन, भ्लग बनाउने अरू काम गर्ने अरू।
क्या बोला है, चलो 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 आ रहा यार।
भाइ क्या बोल्छ, भेट्नुहोस् न। कसम से यो तपाईँको होइन।
अन्त खोइ मेरो
होइन, सुन्नु, तपाईँले के भयो, तपाईँले त्यही दिन भन्नुभयो ल, त्यही दिन फेरि हातबाट हरायो।
मेरो औँठी हराइदियो भाइले, दादाले किनिदिएको।
ल ल सुन,
सो अटो चाहिँ उहाँ आएर राखिरहेको छ अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ।
क्या
सामान चाहिँ यति रहेछ, पार्किङ सार्किङ रहेछ, देखेँ सरमै लागिसक्यो म त गाइस। अब यहाँबाट हामी निस्किन्छौँ।
सुन्नु न,
तपाईँले किन त्यस्तो गर्नुभयो, मेरो औँठी हराइदिनु भयो, कसरी चाहिँ हरायो भने
भाउजू, मैले जाने बुझी होइन नि त, अब कसरी बचाइ बचाइ राखिरहेको थिएँ मैले। किन मागेँ तपाईँले?
को रहेछ भनेको त।
चौखीले दिन्थ्यो, चौखीले पनि।
नमस्ते त, अब यहाँ भन्नु न, यहाँ लु नमस्ते यहाँ
कहाँ ढालेको आएछ?
नमस्ते सबैजनालाई।
मेरो कन्धा
झर्ने झर्ने।
कहाँ बस्नु अरे? गाइस, अहिले चाहिँ हामी यहाँ रोकिरहेछौँ अनि भाइहरू चाहिँ सामान लिएर आएको रहेछ। जानु पर्यो गाइस। ओ फेरि दुर्गा दुर्गा लाँदैछ।
A few moments later.
जिजु बाजे भन्छ नि बाउ। अन्त यो चाहिँ जिजु बाजे अरे, अहिले फुलपातीको अघिल्लो दिन गरिन्छ। अन्त यहाँ रहेको छ माछा, अन्त त्यो के अरे के भन्छ नि बाबर, अन्त भात हो त्यो,
अनि सब्जी राख्नुहुन्छ।
अनि सब त्यसरी राख्नु पर्दो रहेछ गाइस। यो चाहिँ हामीहरूको पुर्खौलीदेखि आएको रीतिरिवाज
यो हाम्रो मगरको श्राद्ध भन्छ यसलाई, श्राद्ध।
श्राद्ध। जस्तो छेत्री बाहुनहरूले
छेत्री बाहुनले गर्छ 15 दिन 16 दिन बार्छ, हामीहरूको एकै दिनमा खतम श्राद्ध। आज गरिन्छ अब यी श्राद्ध भन्छ यसलाई।
9 भाग लाउनु पर्दो रहेछ है। यो चाहिँ कहिले बिर्सिनु हुँदैन।
यो पिता पुर्खाबाट चलेर आएको नियम,
अन्त उयो पनि चाहिन्छ होइन, हान जाँड
नियम नियम हामीले कहिले छोड्नु हुँदैन, भुल्नु हुँदैन।
सिकिराख्नुपर्छ नि।
सिकिराख्नु पर्छन्, बिर्सिनु भएन।
मै निकाल्नेवाला नै।
मेन कुरा त हामीहरूको मगरहरूको जाँड हो है। जाँड रक्सी भनेपछि एकदम त्यो चाहिँ छुट्नै भएन, जे जस्तै भए पनि। अनि यो चाहिँ दुना यस्तै चाहिन्छ अरे, दुनाहरू पनि टप सालको पत्ताको होइन अरे। कुखुरा र साग हो यो चाहिँ बिना निमकमा हामीले पकाउनु पर्छ। यो चाहिँ हामीले यहाँ चाहिँ निमक चल्दैन, अनि तेलले पनि होइन, घिउले बनाउनु पर्छ। अन्त यो अरू जाँडहरू पनि जाँड ढाड्दै हुनुहुन्छ। जाँडहरू चाहिँ चाहिन्छ भने यो चाहिँ हामीहरूको नेपाली बनाउनु आउँदैन।
यता पनि खाटी मगर्ने।
अनि यहाँ रहेकी छ खट्टी मगर्नी।
नमस्ते गाइस।
Tomorrow.
हजुरहरूलाई त दसैँ लाग्यो, मलाई त दसैँ पनि लागेको छैन। सागपात खाएरै हरियै गु आउँछ हौ साथीहरू, के भएको हरियै मात्रै गु आउँछ, के भएको होला यस्तो खालि यो साग खाएर हरियै मात्रै गु आएको छ। हजुरहरूलाई दसैँ तिहार लागिसक्यो होला, मलाई त लागेको छैन। अब कसरी काट्नुपर्छ साथीहरू? यो बिफ भनेर नसोच्नु, यो बफको हो नि फेरि, यो बफ, बिफ होइन, buff buff buff, big bite. साथीहरू के गर्नु अब?
यसरी मासु काट्छ कि डाइरेक्ट गप्प हाल्नु।
यस बहिनीले सिकाउँदैछ है गाइस, के गर्नु अब दसैँ तिहार लागिसक्यो, मासु पो भन्नु आएछ, मासुको त अनुहारै देख्न पाइएको छैन हो, के गर्नु गर्नु।
यसो दसैँ कस्तो लाग्दैछ मैले मासु काटेको देख्दाखेरि?
जस्तो लाग्यो।
साथीहरू यतिको चाहिँ मासु काट्नुपर्छ है, म कहिल्यै मासु नकाट्ने मान्छे होइन, आज चाहिँ काट्दैछु। बाउ पनि हुनुहुन्न, बाउ चाहिँ उता मामाहरूले बोलाउनु भइरहेछ। अनि त्यो त अनि मामाहरूले बोलाउनु भएको थिएछ, अनि जानुभयो। अनि आमा पनि अनि भाइ पनि आमासँग साथी, अनि त्यसपछि अनि बहिनी र म मात्रै छौँ घरमा। अनि बहिनी र मेरो चाहिँ आज काल पल्टेको छ, दुईजनाको लागि मात्रै है गाइस। यो आज दुईजना मात्रै खाने साथीहरू।
अच्छा।
के गर्नु, बाहिर लाइट पनि छैन, लाइट अहिले हामीहरूको साथीहरू लाइट नआएर बिजोग भइरहेछ। अस्ति नै त लाइट। ओ यो मासु काट्दा काट्दै हजुरहरूलाई म एउटा कुरा भन्नै बिर्सिरहेको छु साथीहरू। मैले हिजो आधा भिडियो अधुरो आधा अधुरो बनाएँ होला है, किनकि भित्र भिडियो बनाउनुको लागि मेन स्पेसल लाइट चाहिन्छ। अनि त्यो लाइट भएर मात्रै हुँदैन फेरि साथीहरू, यता मोबाइलको पनि ब्याट्री चाहिन्छ। मोबाइल उता नभए अनि मोबाइल ब्याट्री मात्रै भएन भने त म भिडियो पनि बनाउन सक्दिनँ साथीहरू। अन्त हिजो मैले किन आधा अधुरो भिडियो बनाएँ भने नि त साथीहरू, किनकि त्यहाँ हामी बाउले पूजा गरेको चाहिँ हामीले हेर्नु हुँदैन अरे होइन, त्यो थानमान लगाएको चाहिँ हेर्न हुन्छ अरे। अनि त्यसपछि त्यो जुन अब बाउले भित्री मनबाट अब पढ्नुहुन्छ, अब के के मन्त्र पढ्नुहुन्छ, एक्जाम्पल अब सोच तपाईँ पनि बुझ्नु होला, गर्दा चाहिँ हामीले हेर्नुहुन्न अरे। अनि सो त्यही भएर त्यो भिडियो चाहिँ मैले देखाउन त एक्सप्लेन गरिदिन सक्छु म चाहिँ त्यहाँ कस्तो कस्तो गर्छ होइन। त्यहाँ अब जस्तो कि धुप सुप लाउँछन्, त्यसपछि अब के के पूजा गर्छन् गर्नुहुन्छ। अनि गरेपछि त्यसपछि अनि बाहिरबाट पहिलाको जिजु बाजेलाई माने यानि कि अब पुर्खौलीदेखि गर्दै गएको चलन रीति चलनहरूलाई चाहिँ भनौँ न अब साथीहरू, मलाई त्यस्तो खासै भन्न आउँदैन। एक्सप्लेन गरौँ भन्दाखेरि अब कसरी गरौँ साथीहरू, बुझ्नु होला। त्यति भनेपछि तपाईँलाई थाहा भइसक्यो होला। अनि सो अनि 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 त्यसैले त्यति ठुलो खास कुरा त थिएन। सो त्यही भएर हजुरहरूलाई मैले त्यो आधा अधुरो भिडियो बनाएको त्यसको चाहिँ फुल डिटेल्स दिदीको। हेलो गाइस, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरूलाई थाहा भइसक्यो होला, म पानी लिन जाँदैछु। अनि बहिनी र म जाँदैछु नदीमा। तर मैले नदीमा जाँदा पनि त भिडियो गर्दैछस् भनेर चाहिँ किन त्यस्तो नसोच्नु होला गाइस। हेर्नु अस्ति नै तपाईँलाई मैले यो नाला देखाएको थिएँ कि देखाएको थिइनँ? My God, कपडा पो किन चलाइरहेको तैँले मैले फोन भन्दाखेरि गाइस हजुरहरूलाई म एउटा चिज खतरा डेन्जरस यो भाइरलवाला चिज देखाउँछु है। बाउको हाफ प्यान्ट लगाएर हिँडिरहेको छ है, मजाक गरेको गाइस, यो मैले यत्तिकै मजाक गरेको। सो गाइस हेर्नु होला, के होला तपाईँले देख्नु भएको छ यस्तो, यो देख्नु भएको छ तपाईँले? हेर्नुहोस् यहाँ कति छ,
भने कमेन्ट हेर्नु होइन बहिनी, हामीले त देखेकै छैन भन्छ भन्नु।
देख्नु भएको छ तपाईँहरूले? हेर्नुहोस् ल, यस्तो मलाई भिडियो। हेर्नुहोस् कति राम्रो देखाएको छ। लु टक्कसँगले देखाइदियो हजुरहरूलाई सिरुघारी। वाह गाइस, म चाहिँ यहाँ अलिकति सानो सर्टवाला अलिकति भिडियो निकाल्नु भनेको, अनि सब बहिनीलाई यहाँ धर्नु दिन्छु भनेको। यता हेर न त एकबार, हाई राम्रो रहेछ। हजुरहरू पनि यहाँ आएर बनाउन सक्नुहुन्छ गाइस, कति राम्रो छ है।
Day 2.
Hello साथी, नमस्ते। मैले भिडियो एन्ड गरेँ जस्तो लागेको थियो साथीहरू, अहिले एडिट गर्दाखेरि हेरेको त ल मैले त भिडियो एन्ड पो गरेको रहेन रहेछ। यति मतलब उल्टो त्यहाँ गयो भने त्यस्तो हुन्छ नि त, ब्याट्रीको लोवाले गर्दा मतलब अलिकति चलाउँछु अलिकति चलाउँदिनँ, अलिकति चलाउँछु फेरि अलिकति चलाउँदिनँ, त्यस्तो हुन्छ नि त। सो त्यही भएर अनि मैले चाहिँ भिडियो एन्ड गरेँ जस्तो लागेको थियो साथीहरू, भरे भने त भिडियो एन्ड गरेकै रहेन रहेछ। अहिले यस्तो, अहिले मिन्स जहिले एडिट गर्दैन नि त, अनि त्यति बेला हेरेको त मैले भिडियो एन्ड गरेको रहेन त।
सो त्यही भएर म चाहिँ भिडियो एन्ड गर्दैछु। अनि उहाँबाट आइसकेको छु। यति बेला उहाँ चाहिँ लाइट नभएको कारणले गर्दाखेरि मैले भिडियो एन्ड गर्नै नपाएको। लाइट मात्रै भएर हुँदैन, नेट पनि चल्नु पऱ्यो। अनि सो त्यही भएर मैले भिडियो एन्ड गरेको थिइनँ। सो तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.